बगलीमा छुरा बोकेका छन्। यी त्यही तत्त्वहरू हुन् जसले केही समय अगाडि समथिङ एउटा तामाङ थरको केटालाई सडकमा उफारेर रविजीलाई अपहरणको बात लगाएका थिए अनि बार्गेनिङ गरेर करोडौँ कमाउने मान्छेको रूपमा रविजीको छवि बदनाम गरेका थिए। तिनै तत्त्वहरू आज एकदम साखुरीले पल्टेर के के न हो जस्तो रविजीको कारण हामीलाई निन्द्रै लागेको छैन जसरी उफ्रीताफ्री गरिरहेका छन्। तपाईँहरूलाई थाहा छ, रविजीको गिरफ्तारीपछि हर समय मैले के भनिरहेको छु भने नेपालमा कानुनी राज चल्नुपर्छ, चल्छ। प्रतिगमनको खतरा टार्न र सम्भावित रक्तपात र हिंसाबाट मुक्ति दिने हो भने तत्काल रविजीलाई साधारण तारिकमा मुक्त गर्नुपर्छ। म त्यो कुनै आमसभामा भाग लिन गएको पनि होइन। दुईवटा मिडियाका साथीहरूले बानेश्वरमा मलाई बोलाउनु र मैले के भनेको थिएँ सुरुमै भने म एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा र अर्को हातमा कम्युनिस्ट पार्टीको रातो झन्डा लिएर अविचल अविश्रान्त रूपमा अगाडि बढ्छु। केवल 10-12 जना मान्छे त्यहाँ उफ्रीताफ्री गर्न थाले र त्यहाँ हङ्गामा मच्चिने स्थिति पैदा भयो। मैले के प्रधानमन्त्री भनेको के राजनीतिक पार्टीको मात्रै हुन्छ? र एक हिसाबले भन्दाखेरि ठेटनाक भाइ बहिनीहरू एकदम उफ्रीताफ्री गरेर म माथि एट्याकमा उत्रिए। संयोगले साथीहरूको सहयोगले म बाल बाल त्यहाँ बचेँ। रविजी मुक्त हुनुपर्छ भन्ने भित्रभित्रै रविजीको रिहाई नहोस्, त्यही आधारमा पितण्डा मचाउन पाइयोस्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्न पाइयोस्, भाले जुदाई गराएर हिंसा मचाएर रक्तपात मचाएर फेल्ड स्टेट बनाउने कोसिस गरेका थिए। तिनै तत्त्वहरू आज कहिले भ्रष्टाचारको विरोध भनेर कहिले रविजीको गिरफ्तारी जसरी भयो त्यसमा हामीलाई दुःख छ, खेद छ र युट्युबलाई ताकी ताकी टाउकोमा टुटुल्को उठ्ने गरी जिउभरि सुम्ला बस्ने गरी जसरी दमन गरिएको छ त्यसको पनि म एक्सट्रिमली कन्डेम गर्छु। मिडियाको सम्मान हुनुपर्छ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Doctor पुण्य गौतमलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हामीलाई दुःख पनि लागेको छ, हिजो एउटा भिडियो हेरेका थियौँ, हामी पुग्न भ्याएका थिएनौँ। अलिकति थोरै बताइदिनुहोस् त्यो माहौल चाहिँ कसरी भएको थियो?
सायद तपाईँले त्यो बानेश्वरको सभामा म बोल्दै गर्दाको दृश्यको बारेमा मलाई सम्झाउनु भएको होला। साँच्चै भन्ने हो भने यो देशमा इन्साफ हुनुपर्छ, न्याय हुनुपर्छ, जनताको पक्षमा फैसला हुनुपर्छ र मिडियाकर्मीलाई न्याय हुनुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति मैले कुनै कसर बाँकी राखिनँ। तपाईँहरूलाई थाहा छ, रविजीको गिरफ्तारीपछि हर समय मैले के भनिरहेको छु भने नेपालमा कानुनी राज चल्नुपर्छ, चल्छ। यसको मतलब के पनि हुनु पर्यो भने रविजीलाई जसरी अहिले कस्टडीमा राखिएको छ, मेरो भनाइ के, मेरो तात्पर्य के हो भने मैले लम्बेतान भाषण नगरिकन टु the point भन्दाखेरि यदि तत्काल प्रतिगमनको खतरा टार्ने हो भने, किनभने यहाँ प्रतिगामी चलखेल प्रशस्त बढेर गएको मैले देखेको छु, प्रतिगमनको खतरा टार्न र सम्भावित रक्तपात र हिंसाबाट मुक्ति दिने हो भने तत्काल रविजीलाई साधारण तारिकमा मुक्त गर्नुपर्छ र त्यसपछि अब इन्भेस्टिगेसनको प्रोसेस अगाडि बढ्ला। मेरो भनाइ यही हो। यही आवाजलाई बुलन्द गर्नको निम्ति मैले कुनै पनि स्टेजमा आफूलाई प्रस्तुत गरेको छु। र हिजोको सन्दर्भमा भन्नुपर्दा साँच्चै भन्ने हो भने म त्यो कुनै आमसभामा भाग लिन गएको पनि होइन। दुईवटा मिडियाका साथीहरूले बानेश्वरमा मलाई बोलाउनु भयो। बोलाइसकेपछि एकजना पिएनपीको साथी हुनुहुन्थ्यो, अर्को कुनै एउटा मिडियाको साथी हुनुहुन्थ्यो। बानेश्वरमा यहाँ आउनुहोस् भनेर उहाँहरूले ठ्याक्कै त्यो सभाभन्दा अलिकति यताको लोकेसन दिनुभएको थियो। संयोग कस्तो पर्यो भने सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी र म हिँड्दै गइरहेका थियौँ। त्यहाँ ठुलो ग्यादरिङ भइरहेको थियो। अब रविजीको फ्यान फलोवर र मेरा पनि कतिपय प्रशंसक शुभचिन्तकहरूले मलाई घेर्नुभयो र उहाँहरूले के भन्नुभयो भने कमसेकम केही सुनिदिनुहोस् भन्नुभयो। ठिकै छ, एकछिन सुनौँ, मिडिया पनि आउँदै थियो, केही समय लाग्थ्यो, धैर्यता गरौँ भनेर म त्यहाँ बसेँ। बसिसकेपछि दाई तपाईँले जसरी पनि बोल्नुपर्छ भन्नुभयो। अब मैले मान्छे पनि चिनेको छैन, त्यो कुनै आयोजक स्पष्ट पनि छैन, भिडको कुनै अब भिडको हिस्सा, भिडको कुनै अनुहार हुँदैन, तपाईँलाई थाहा छ। त्यस हिसाबले साथीहरूले मलाई एकदमै रिक्वेस्ट गरिसकेपछि ठिक छ, म आफ्नो मनमा लागेको कुरा बोल्छु भनेर म स्टेजमा गएको हुँ। अन्तिममा गएको थिएँ, त्यतिन्जेलसम्म सबैले बोलिसक्नु भएको थियो र मैले के भनेको थिएँ सुरुमै भने म एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा र अर्को हातमा कम्युनिस्ट पार्टीको रातो झन्डा लिएर अविचल अविश्रान्त रूपमा अगाडि बढ्छु। इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध जसरी रविजी उभिनु भएको छ, जसरी शालिगजी उभिँदाखेरि मृत्युवरण गर्नु पर्यो, म भन्न चाहन्छु हामी सबै एक ठिक्का भएर अगाडि बढ्नुपर्छ। तपाईँहरू रविजीको रिहाई चाहनुहुन्छ कि हुँदैन? तपाईँहरू त्यो फुटेज हेर्न सक्नुहुन्छ। उहाँहरूले मासले भन्यो हो चाहन्छौँ, बडो सुसेलेर हुटिङ गरेर उहाँहरूले स्वागत गर्नुभयो। अनि मैले भने त्यसो हो भने शान्तिपूर्ण तरिकाले, शानदार तरिकाले, आफ्ना प्रजातान्त्रिक तरिकाले मतहरू अभिव्यक्त गर्नुपर्छ, उदण्डता देखाउनु हुँदैन, हिंसा भड्काउनु हुँदैन भनेर मैले भने। मासले एकदमै स्वागत गर्यो। तर मैले जब सम्माननीय प्रधानमन्त्री, मैले के पनि भने शान्ति, सुशासन, विकास, स्वाभिमान, समृद्धिको पक्षमा दरौखरो अगाडि बढिरहेको यो देशभक्त गणतान्त्रिक सरकार जसले खाना नाना छानाको समस्या समाधान गर्नको निम्ति एउटा प्रतिबद्धता व्यक्त गरेको छ भनेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना के गरेको थिएँ। त्यसपछि सुरु भयो हुटिङ। म देखिरहेको छु त्यहाँ भिडियो फुटेज अहिले पनि हेर्न सक्नुहुन्छ। केवल 10-12 जना मान्छे त्यहाँ उफ्रीताफ्री गर्न थाले र त्यहाँ हङ्गामा मच्चिने स्थिति पैदा भयो र मेरा प्रशंसकहरूले मलाई बचाउन थाले। मेरा पनि त्यहाँ नेकपाका पनि कैयौँ साथीहरू छन्। फेरि एउटा कुरा ख्याल गर्नुपर्छ, रविजीको
पार्टीगत भएर त त्यो तपाईँले पिटाइ खानु भएन नि।
सुन्नुहोस् कुरा के भने, मेरो भनाइ पनि के हो भने त्यो नन पोलिटिकल इस्यु हो र त्यो सभा कुनै राजनीतिक प्रचारबाजीको मञ्च पनि थिएन। तर दुर्भाग्य के भने त्यसलाई राजनीतिक हिसाबले नेताहरूको भर्सना गर्नको निम्ति, लोकतान्त्रिक गणतन्त्रको बदनाम गर्नको निम्ति प्रयोग गरिसकेपछि मैले केही न केही कुरा त्यहाँ बोल्नै पर्थ्यो। सुरुमा म कुनै पोलिटिकल वक्तव्यबाजी गर्ने सोख पनि छैन भनेर मैले त्यहाँ बोलेको कुरा तपाईँलाई थाहा छ। त्यसपछि मैले के प्रधानमन्त्री भनेको के राजनीतिक पार्टीको मात्रै हुन्छ? तपाईँको पनि हो, हाम्रो पनि हो, विपक्षीको पनि हो। यदि त्यो ठाउँमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो भने पनि मैले मेरो दायित्व हुन्थ्यो कि मैले स्वास्थ्य लाभको कामना गरौँ। प्रधानमन्त्री भनेको संस्था हो, तर त्यो नबुझ्ने सण्डमुसुण्डहरू, कुण्डले मण्डलेहरू, अराजनीतिक संस्कारले ग्रस्त भएका, गुण्डागर्दीमा उत्रिएका र एक हिसाबले भन्दाखेरि ठेटनाक भाइ बहिनीहरू एकदम उफ्रिताफ्री गरेर म माथि एट्याकमा उत्रिए। धन्न अब बोतल चाहिँ हान्न भ्याए, के के गरे र संयोगले साथीहरूको सहयोगले म बाल बाल त्यहाँ बचेँ र साङ्घातिक आक्रमण गर्ने त्यो उद्देश्य थियो, त्यो खतरा टर्यो र लगत्तै सुरक्षाकर्मीले अलिकति ढिलाइ गर्यो, तर मलाई अलि सुरक्षा दिन खोज्यो। मैले भने म जनताको बिचमा गणतान्त्रिक चेतना बोकेका जनताको बिचमा, करोडौँ जनताको बिचमा म आफै सुरक्षित छु, मलाई कुनै सुरक्षा जरुरी छैन भनेर एकजना दुई चारजना साथीभाइहरू मोटरसाइकल लिएर आउनुभयो। त्यसपछि म त्यहाँबाट हिँडेँ। धेरैको भनाइ तपाईँ हेर्नु सामाजिक सञ्जालमा, पुण्य गौतमलाई बोल्न दिनु पर्थ्यो, पुण्य गौतममाथि किन एट्याक भयो? अब कतिपयले त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि कुरै नबुझिकन त्यत्तिकै बोलेका पनि छन्। तर धेरैजसो मान्छेले, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यहाँ कुनै राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा मान्छे गएका छैनन्। त्यहाँ नेकपाका मान्छे पनि छन्, नेपाली काङ्ग्रेसका पनि छन्, अरू विचारका पनि छन्, स्वतन्त्र टाइपका मान्छे पनि छन्। मैले भन्न खोजेको कुरा के भने यो एउटा यहाँ खेल चलिरहेको छ, मुखमा राम राम बगरीमा छुरा। मुखले रविजी मुक्त हुनुपर्छ भन्ने भित्रभित्रै रविजीको रिहाई नहोस्, त्यही आधारमा वितण्डा मचाउन पाइयोस्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्न पाइयोस्, भोलि युट्युबलाई समाप्त पार्न पाइयोस्, मिडिया समाप्त पार्न पाइयोस्, एकदलीय तानाशाही तन्त्र गणतन्त्र विरुद्ध गणतन्त्र हाबी गराउन पाइयोस्, भविष्यमा यस्तै अन्यल र अराजकता पहिला गोविन्द केसीको लासमाथि कात्रो उडाएर जसले यो देशमा असफल राष्ट्र बनाउन रुवान्डामा हुटु र तुट्सी जुदाए जस्तै लाखौँ करोडौँ मान्छेको बिचमा भाले जुदाई गराएर, हिंसा मचाएर, रक्तपात मचाएर फेल्ड स्टेट बनाउने कोसिस गरेका थिए। तिनै तत्त्वहरू आज कहिले भ्रष्टाचारको विरोध भनेर, कहिले प्रतिगमनकारी सण्डमुसुण्ड चिहानबाट बिउजिएका नन्दी भृङ्गी अथवा यसो भन्न सक्नुहुन्छ सिमे भूमे प्रेत मसान काँचो वायु भनेर गणतन्त्र विरुद्ध जाइरहेका छन्। खबरदार, हामी भन्न चाहन्छौँ तिमीहरूले जति हात लम्काए पनि, जति आँखा चम्काए पनि यो वर्ष सन् 2018मा त बिथलौ बिथलौ, सन् 2019मा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिटलाई क्यान्सल गराउनको निम्ति कुनै इन्द्रेका बाउ चन्द्रेको तागत छैन, कुनै 12 हातको टाँगाले रोक्न सक्दैन, किनभने नेपाल सुशासन र समृद्धितर्फ अगाडि बढ्यो।
अरबौं खरबौं डलरको नेपालमा लगानी हुन्छ। यो देशभक्त वामपन्थी सरकारले देशको काया पलट गर्छ र म नेपाली काङ्ग्रेस, हजुर
भनेपछि हिजो तपाईँले त्यस्तो केही पनि त्यस्तो कुरा बोल्नु भएको थिएन, मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना मात्रै गर्दा तपाईँले पिटाइ खानुभयो।
अफकोर्स त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले बोलेको केही कसैलाई गाली पनि गरेको छैन, कसैको बालको खाल पनि उतारेको छैन।
पार्टीगत प्रशंसा पनि थिएन।
होइन, पार्टीगत त एउटा कुरा के हुन्छ भने म मोही माग्ने ढुङ्ग्रो लुकाउने पक्षको मान्छे होइन। दुई जिब्रे कुरा गर्दिनँ, दही चिउरे कुरा गर्दिनँ।
अनि तपाईँले पनि रविजीको नाममा तपाईँले आफ्नो पार्टीको प्रचारबाजी गर्नुभयो भन्ने भ्रम फैलेको पो हो कि?
त्यो भ्रम होइन, त्यो त रविजीको नाममा होइन, इन्साफको पक्षमा। रविजी यदि इन्साफको पक्षमा उभिनु भएको छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, निर्दोष भएर क्लिन चिट लिएर उहाँ मुक्त हुनुपर्छ भन्ने पक्षमा दह्रो खरो आवाज बुलन्द गर्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि पुण्य गौतमले आफ्नो पार्टीलाई गौरवान्वित गर्नु, नेतृत्वको डिफेन्स गर्नु, पार्टीका र नेताका कमजोरीहरूको बारेमा आत्मसमीक्षा गर्नु, महानताको पक्षमा डिफेन्स गर्नु कुनै ठुलो कुरा होइन।
अनि तपाईँकै पार्टी छ होइन सत्तारूढमा, जुन चाहिँ अहिले देशको मुख्य पदमा भनौँ न, तपाईँले किन आग्रह गर्नु भएको छैन, किन रिक्वेस्ट गरिराख्नु भएको छैन त्यसो भए रविजीलाई रिहाको लागि?
अरे बाबा, मेरो सबभन्दा ठुलो आवाज भनेको
सबैले त्यही कुरा तपाईँलाई उ गरिरहेछन् कि प्रश्न गरिरहेछन्, यो चाहिँ जनताको प्रश्न।
ठिक छ, त्यो ठिक छ, जनताको तर्फबाट तपाईँले गर्नुभयो, धन्यवाद छ। म के भन्छु भने उयो माथि चरा कराइरहेको छ, तपाईँहरूको यो बोमले धान्छ धान्दैन। यो चरा म यहाँ बोलिरहेको छु भनेर मेरो प्रशंसामा वा मिडिया जम्मा भयो भन्ने खुसीमा कराएको होइन नि। सबैको आफ्नो काम हुन्छ, सबैले आफ्नो धन ड्युटी गर्ने हो। मेरो ड्युटी भनेको के हो भने सिंहदरबारमा बस्नेहरूले देश र जनताको भलाइ गर्ने हो। मैले आफ्नो आवाजलाई मुखरित गरेर, सम्प्रेषित गरेर इन्साफको पक्षमा, न्यायको पक्षमा, हेपिएका निमुखा, लुटिएका, थिचिएका गरिब, अनि त्यसपछि घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको पक्षमा अगाडि बढिरहेका जनतालाई जसले सामन्तवादी चिन्तन अनुसार ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर भनेर हेपेको छ, तिनीहरूलाई मूलधारमा ल्याउनुपर्छ र इन्साफ हुनु पर्यो, न्याय हुनु पर्यो, सत्यको विजय हुनु पर्यो भनेर मैले बोलेको हुँ। र मेरो एउटा कन्सर्न के हो, तपाईँहरूले नोट गर्नुहोला, याद राख्नुहोला। तपाईँहरूले नाम पक्कै सुन्नुभएको छ, गाब्रिएल गार्सिया मार्केज, कोलम्बियाको विश्वविख्यात लेखक, जसले 100 इयर्स अफ सलिट्युडको निम्ति नोबल पुरस्कार पाउनुभएको छ। म्याक्सिकोमा यस्तै कुख्यात गुन्डाहरूको ग्याङ फाइटमा त्यहाँ पत्रकार मारिँदाखेरि कसरी झन्डै झन्डै गृहयुद्धको स्थिति पैदा भयो, त्यसको विषयमा इन्टरप्रिटेसन गर्नुभएको छ। मेरो भनाइ पनि के हो भने यो अनावश्यक उत्तेजना फैलाएर अनि रविजीको गिरफ्तारी जसरी भयो त्यसमा हामीलाई दुःख छ, खेद छ र युट्युबलाई ताकी ताकी टाउकोमा टुटुल्को उठ्ने गरी, जिउभरि सुम्ला बस्ने गरी जसरी दमन गरिएको छ त्यसको पनि म एक्सट्रिमली कन्डेम गर्छु। मिडियाको सम्मान हुनुपर्छ। हेर्नुहोस्,
ओके, आज धेरै जनताको चाहिँ अब के अरे पक्ष तथा विपक्ष, रविजीको समर्थक अथवा विरोधीहरू सबैको प्रतीक्षा के छ भने आज रविजीलाई के हुन्छ, रिहाई हुन्छ या अझै म्याद थपिन्छ भन्ने धेरैको अहिले धेरैजना वेटिङमा हुनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ यसबारेमा भन्नु न।
अब हेर्नुहोस्, फैसला कोर्टमा पुगिसकेको छ, बल कोर्टमा छ। अब 21औं शताब्दीका न्यायाधीश कस्ता हुन्छन्? मैले केही समय अगाडि सर्वोच्च अदालतका एकजना पूर्व न्यायाधीशसँग कुराकानी गरेको थिएँ। उहाँको भनाइ म तपाईँलाई जस्ताको तस्तै सुनाइदिन चाहन्छु। उहाँले भन्नुभएको छ रिहा हुने प्रबल सम्भावना छ, तर खेल चल्न सक्छ, खेल खेलिन सक्छ। हेर्नुहोस्, जिल्ला अदालतले के गर्न सक्छ? म भन्न चाहन्छु श्रीमान, आजको न्यायालय भनेको साँच्चै भन्ने हो भने त्यो न्यायको मन्दिर हुनुपर्छ। न्यायाधीशहरू भनेका गान्धारी पट्टी बाँधेका, कालो पट्टी बाँधेर ढल्किने कोल्टिने तराजु लिएर बसेका ती न्यायमूर्तिहरू होइनन्। न्यायाधीशहरूले सुन्छन् पनि, देख्छन् पनि। सडकमा हेर्नुहोस्, जनतालाई हेर्नुहोस्, आज इन्साफको पक्षमा, न्यायको पक्षमा रविजीले जसरी देशको पक्षमा काम गर्नुभएको छ, हामी भन्न चाहन्छौँ तपाईँहरू पनि यो मुलुकमा स्थिरता चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ, विकास चाहनुहुन्छ भने तपाईँहरूले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। कृपया साधारण तारिकमा रविजीलाई मुक्त गर्नु नि यो राय हो, यो इम्पोज गर्न सकिँदैन। कतिपय मान्छेले भनिरहेका छन् सरकार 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 भन्छन्। यहाँ सरकारको हातमा अब त्यो खालको विशेष अवस्था, विशेष पावर छैन, न्यायालयमा पुगेको छ। त्यस कारणले मैले तपाईँलाई भन्न चाहन्छु, न्यायाधीश श्रीमान न्यायाधीश, तपाईँले विवेक पुऱ्याएर जोसमा होस गुमाएर होइन, विवेक सम्मत हिसाबले तपाईँले फैसला दिनुहोस्, दुधको दुध छुट्याउनुहोस्, पानीको पानी छुट्याउनुहोस्, न्यायिक राजहंस हुनुहोस्। रविजीलाई तपाईँले यदि साधारण तारिकमा मुक्त गरेर बाँकी कानुनी कुरा अगाडि बढाउनु भयो भने तपाईँलाई धन्यवाद दिनेछन् र म यही भन्न चाहन्छु। र एउटा कुरा म तपाईँलाई स्मरण दिलाउँछु, ख्याल गराउँछु, अतिवादी तत्त्वहरू मुखमा राम राम जपेका छन्, बगलीमा छुरा बोकेका छन्। यी त्यही तत्त्वहरू हुन् जसले केही समय अगाडि समथिङ एउटा तामाङ थरको केटालाई सडकमा उफारेर रविजीलाई अपहरणको बात लगाएका थिए अनि बार्गेनिङ गरेर करोडौँ कमाउने मान्छेको रूपमा रविजीको छवि बदनाम गरेका थिए। तिनै तत्त्वहरू आज एकदम साखुरीले पल्टेर के के न हो जस्तो रविजीको कारण हामीलाई निन्द्रै लागेको छैन जसरी उफ्रीताफ्री गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, काला काला कोट लगाउने काला नियत भएका मानिसहरू, हरिया हरिया डलर युरो भारू पचाउनेहरू आज देशलाई फेल्ड स्टेट बनाउनको निम्ति मल्टिपल अर्ग्यान फेलियरको स्थितिमा लान स्यामुअल पी हन्टिङटनले लेखेको Clash of Civilization and Remaking of World Order नामक किताबलाई घोकेर नेपालमा सभ्यताहरूको द्वन्द्व गराउनको निम्ति, नेपाललाई रुवान्डा बनाउनको निम्ति अगाडि बढिरहेका छन्। मेरो भनाइ के हो भने तपाईँ हामी सबै आशावादी बनौँ, निराशावादी कोही बन्नु पर्दैन। 5 बजेसम्म रविजीको रिहाई होस्, हामी कामना गरौँ। अब हेर्नुहोस्, मैले पनि कराउने हो, घोक्रो सुक्ने गरी कराउने हो। अब एउटा काम गर्न सकिन्छ, मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू सिङ्गापुरबाट फर्किसकेपछि यदि आज अदालतले जनताको अदालतको फैसला सुनेन, जनताको अभिमतलाई सम्मान गरेन भने सम्माननीय प्रधानमन्त्रीज्यूले अब एटर्नी जनरल महान्यायाधिवक्ताको कार्यालयलाई एउटा विशेष आदेश दिएर, अब त्यो पनि 100% हुन्छ भन्ने छैन, अदालतले के गर्छ, महान्यायाधिवक्ताको कार्यालयले यो विषयमा सक्रियता देखाएर जसरी पनि रविजीलाई इन टाइम मुक्त गर्नुपर्छ। किनभने हेर्नुहोस्, न्युज 24 को न्युज रुममा गएर म भन्न चाहन्छु, म वर्दीलाई सम्मान गर्छु, राज्यलाई सम्मान गर्छु, प्रहरी प्रशासन अड्डा अदालतलाई, कन्स्टिट्युसनलाई सम्मान गर्छु। खुदै रविजीले पनि भन्नुभएको छ, यदि तथ्य र प्रमाणले साबित गर्छन् म दोषी हुन्छु भने कडाभन्दा कडा सजाय भोग्न पनि तयार छु। म I am the state भने जस्तो लुई जस्तो होइन। त्यसकारण म भन्न चाहन्छु, न्यायालयलाई सबैले सम्मान गर्नुपर्छ, तर आजको स्थितिमा सबै कुरा बुझेर भोलि यस्तो स्थिति आउन सक्छ। मानौँ आज हामीले कामना गरेका छौँ रविजी मुक्त हुनुहोस्, हुनुपर्छ, एकदम धुप हालिरहेका छौँ, 33 कोटी देवता भाकिरहेका छन्, कतिले त कोटी होम पनि गरे, कतिले अनसन थाले, कतिले आत्मदाहनी गर्ने हुन् कि भन्ने पनि खतरा देखिएको छ। त्यसकारण यो राष्ट्रिय परिस्थिति र यो कश्मीर घटनापछि South Asian Association for Regional Cooperation यो सार्क क्षेत्रको सबैभन्दा पेचिलो घटना हो। त्यसकारण स्थितिको गाम्भीर्यतालाई विचार गरेर मुक्त गर्नुपर्छ उहाँलाई। यदि गरिएन भने मेरो विचारमा एटर्नी जनरल महान्यायाधिवक्ताको कार्यालयले विशेष सक्रियता देखाएर जसरी पनि उहाँलाई बाहिर ल्याउनुपर्छ।
ओके, आज कसरी चाहिँ रविजी रिहा हुन सक्नुहुन्छ, केही तपाईँले थाहा छ, तपाईँलाई केही आइडिया छ कसरी चाहिँ कसो गर्दाखेरि चाहिँ रिहा हुने सम्भावना छ?
होइन, त्यसको यस्तो मैले तपाईँलाई के भने वर्दी लगाएका सबै मान्छेहरू एकदम क्लिन, निट एन्ड क्लिन छैनन्। वर्दीको सम्मान गरौँ, तर कतिपय मान्छेहरू राज्य प्रशासनमा वितण्डा कायम गर्न चाहने, राज्यलाई नै सहयोग नगर्ने मान्छे पनि त्यहाँ छन्। त्यस कारणले गर्दाखेरि यो सेटिङ र मिटिङको कुरा छोडिदिनुहोस्। प्रमुख कुरा के भने आज मैले बुझेसम्म, हेर्नुहोस्, मैले पनि सबै सूचना पाएको 100% राइट हुन्छ भन्ने छैन। अब तपाईँले जो प्रश्न सोध्नुभयो त्यो प्रश्नको जवाफ म एक सेन्टेन्समा दिन चाहन्छु। त्यो कुरा के हो भने आजको मितिमा आज 5 बजेसम्म मैले त पुरा भरोसा गरेको छु उहाँ मुक्त हुनुहुन्छ। तर यदि हुनु भएन भने पनि आगो बाल्नु भएन, वितण्डा गर्नु भएन, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नु भएन, यो सिस्टम विरुद्ध जानु भएन, कानुनी प्रक्रियामा जानुपर्छ। र यो राज्यले वास्तवमा सरकारको पनि आफ्नो बाध्यता सीमाहरू छ। मलाई जहाँसम्म लाग्छ आशावादी हौँ न, फुलको आँखाबाट फुलै संसार देखौँ।
न्यायमा कतिको विश्वास गर्नुहुन्छ?
अरे बाबा, न्यायको विश्वास नगर्ने हो भने त हामीले कानुनी राजको धज्जी उडाएको ठहर छ नि त।
न्यायालयमा
त्यसकारण आशावादी त पक्का पनि हुनुपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। म माथि चोटपटक भयो, मलाई एट्याक गरियो, तपाईँहरू पत्रकार साथीहरू मेरो साथमा हुनुहुन्छ। करोडौँ नेपाली जनताले मलाई उत्साहित गर्नुभएको छ। म खाई नखाई भोक भोकै देश र जनताको निम्ति हरदम खट्ने एउटा यो देशको देशभक्त सिपाही हुँ। र म एउटा घोषणा तपाईँको मिडिया मार्फत गर्न चाहन्छु, पुण्य गौतम कुनै दिन सत्तामा पुग्यो भने, सरकारमा पुग्यो भने, कुनै राजकीय निकायमा नियुक्ति भयो भने या त 100% तलब गरिबलाई दान गर्नेछ, या त सम्पूर्ण हिसाबले एक रुपियाँ पनि तलब नलिकन देशको स्वयंसेवाको भावले देशको सेवा गर्नेछ, जनताको सेवा गर्नेछ। यही प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू उपस्थित हुनुभयो।
अन्तिममा रविजीको समर्थकलाई आश्वासन अनि प्लस विश्वास चाहिँ कसरी दिलाउनुहुन्छ आज रवि छुट्नुहुन्छ भने?
सायद तपाईँले मैले यत्रो बोलिसकेपछि रविजीको फ्यान फलोवर मात्रै होइन, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा जो उभिएको छ उहाँहरूको हौसला पक्कै पनि बुलन्द भएको हुनुपर्छ। यहाँ कसैले पनि हात लम्काउन वा आँखा चम्काउन पाउँदैन। म पुरा पुरा आशावादी हुनुहोस्, भरोसा गर्नुहोस्, किनभने रातपछि दिन आउँछ, दिनपछि रात हुन्छ। एउटा बहादुर छोरो, एउटा सिंह जस्तो गर्जन गर्ने छोरोले कहिले दुःख आउँछ, कहिले सुख आउँछ, हर कुरालाई चुनौतीलाई पार गर्दै अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद समय अनि संवादको लागि।
Thank you so much. हात गलाएर क्यामेरा समाएर यो तस्बिरलाई क्यामेरामा कैद गर्नुहुने साथीभाइहरूप्रति पनि आभारी छु। यति राम्रो राम्रो प्रश्न गरेर कहिले मलाई उत्तेजित बनाएर, कहिले भावुक बनाएर उत्तर यसरी लिनुभयो कि मानव समुद्र मन्थन गर्दा अमृत लिनुभयो। र तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।